कालेबुङको डेलो नजिक साइन्स सिटीमा आज मिरर अनि इमेज ग्यालरीको जीटीए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट विधिवत उद्घाटन गरियो। उद्घाटन कार्यक्रममा बोल्दै उनले भने, साइन्स सिटी जीटीएको निम्ति ठूलो धन हो। हाम्रो साइन्स सिटीलाई बचाउनु डाक्टर बीबी गुरुङको ठूलो हात छ। यस सेन्टरले हाम्रो विद्यार्थीहरूलाई प्रेरणा दिन्छ। साइन्स सिटी जहीँतहीँ पाइँदैन। साइन्स सिटीका सञ्चालक डाक्टर बीबी गुरुङ अनुसार उत्तर पूर्वी राज्यहरूमा केवल एउटा मात्र साइन्स सेन्टर पाउँछौँ, तर बङ्गालमा जम्मा 7वटा साइन्स सेन्टर छ अनि जीटीएको पनि आफ्नै साइन्स सेन्टर छ। साइन्स सिटी परिसरमा नेटवर्कको प्रबन्ध राम्रो नभएको देखेर अनित थापाले निःशुल्क वाइफाई जडान गर्ने सुझाव राख्दै भने, साइन्स सिटीमा नेटवर्क नहुनु साइन्सको फेल हुनु हो। यहाँ फ्री वाइफाई जडान गर्नु सके नानीहरूलाई यहाँ आउने बानी बसाल्नु सकिन्छ। साइन्स सिटी शिक्षासँग सम्बन्धित छ। विद्यार्थीहरूलाई यहाँ ल्याउने कार्य हुनुपर्छ। गाउँ बस्तीका नानीहरूलाई यस्तो ठाउँमा ल्याउनु सके उनीहरूलाई शिक्षाको साथमा प्रेरणा पनि मिल्नेछ। जीटीएको एक शिक्षा विभागले सरकारी स्कुलका नानीहरूलाई यहाँ ल्याउन गाडी भाडाको प्रबन्ध मिलाउन सके झन राम्रो।
के सेट भएको छ नि बाहिर निस्केको हो, तर खास यो त उल्टालाई पनि हामी सुल्टाइ जस्तो फिल्मको सहायताले।
इल्युजन।
इल्युजन हो, इल्युजन। सर, त्यो पोस्टर तपाईँले देख्नुहुन्छ सर?
Appearances is deceptive भन्छ हो, त्यही कारण मैले आँखाले देखेको भन्नु हुँदैन।
जस्ट 2 सेकेन्ड तपाईँले हेर्नुहोस् सर, हेरेर तपाईँले यहाँ सर प्ल्याट हेर्नुहोस् सर, तपाईँले के देख्नु? यो नक्सा तपाईँले यहाँ आउँछ नि सर, यही सेकेन्ड।
यता छ नि त, देख्दैन नि, यो नि विशेषता हो नि त।
सर, यो
यताबाट छ। ए, उडेको रहेछ नि।
डिजिटल ग्यालेरीलाई त्यहाँनिर हामीले मिरर एन्ड इमेज ग्यालेरीमा हामीले कन्भर्ट गर्नुमा सक्षम बन्न सक्यौँ र यसको लागि हामी जीटीएप्रति कृतज्ञ छौँ, किनकि जीटीएले नै यसको लागि हामीलाई फन्डिङ गरेको यो। त्यसरी हामी जीटीएमा हामी नर्थ इस्टलाई हेऱ्यो भने, पहिला नर्थ इस्टमा मतलब कि हामी एन्टायर जति पनि छ इन्डियालाई हेऱ्यो भने प्रायः जसो इन्डियामा प्रत्येक स्टेटमा एक एकवटा साइन्स सेन्टर पाउँछौँ हामी। सिक्किम जस्तो एउटा स्टेटमा एउटा मात्रै सिक्किम साइन्स सेन्टर छ, नागाल्यान्डमा एउटा मात्रै साइन्स सेन्टर छ, मिजोराममा एउटा मात्रै, अरुणाचलमा एउटा मात्रै साइन्स सेन्टर छ। प्रायः जसो साइन्स सेन्टरमा एक एकवटा मात्रै, प्रायः जसो स्टेटहरूमा एक एकवटा साइन्स सेन्टर छ। र बङ्गालमा मात्रै प्रायः बङ्गालको एरिया ठुलो भएकोले गर्दाखेरि बङ्गालमा टोटल 7वटा साइन्स सेन्टरहरू छ र हाम्रो जिटिए एरियामा भएको एउटै मात्र साइन्स सेन्टर। मलाई लाग्छ गर्व, मेरो निम्ति एउटा गर्वको क्षण हो, एउटा जिटिएमा एउटा साइन्स सेन्टर भन्ने ठुलो एउटा उपलब्धि हो। र जुन साइन्स सेन्टर भइसकेपछि जुन साइन्स सेन्टरको जुन चाहिँ एउटा उद्देश्यहरू हुन्छ, जुन साइन्स सेन्टरले जुन चाहिँ एम्स एन्ड अब्जेक्टिभ्स, जुन साइन्स सेन्टरले साइन्स एन्ड टेक्नोलोजीलाई जुन चाहिँ प्रमोट गर्नुलाई जुन किसिमको एउटा भूमिका निर्वाह गर्नुपर्छ, हामीले हाम्रै पक्षबाट प्रयास गरिरहेको छौँ। हुनसक्छ हामी त्यसमा केही पछाडिएको हुनसक्छौँ, हामी त्यसलाई सुधार गर्दै हामी अगाडि बढ्नेछौँ। हामीलाई डिपार्टमेन्टबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ। त्यही प्राप्तकै फलस्वरूप आज हामी यो मिरर इमेज ग्यालेरी हामी उद्घाटन गर्न गइरहेका छौँ। यसरी उहाँसमक्ष एउटा प्रश्न राख्छु, बङ्गालमा जति पनि साइन्स सेन्टरहरू छ, जुन चाहिँ हाम्रो ती तल नर्थ बङ्गाल साइन्स सेन्टरमा, नर्थ इस्टको जति पनि साइन्स सेन्टरमा, इन्डियाको जति पनि साइन्स सेन्टरमा, ती साइन्स सेन्टरमा चाहिँ एउटा डिजिटल प्लानेटोरियम ती फेसिलिटीहरू अभाइलेबल छ। मलाई लाग्छ हाम्रो मात्रै यो कालिम्पोङ साइन्स सेन्टर यो डिजिटल प्लानेटोरियम मैले धेरैपल्ट प्रयास गरिसकेको थिएँ कि यसको लागत झन्डै निकै राम्रै आउँछ। प्रयास गरेँ, तर कतिवटा कारणले यो अहिलेसम्म हामीले डिजिटल प्लानेटोरियम कालिम्पोङमा हामीले ल्याउन सकेका छैनौँ।
र हामीले पनि हाम्रो यो क्षेत्रमा पनि एउटा डिजिटल प्लानेटोरियम एउटा बनाउन सक्यो भने मलाई लाग्छ हाम्रो नानीहरूले पनि ती जुन चाहिँ एउटा साइन्टिफिक जुन चाहिँ एउटा अचिभमेन्ट छ, जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजीको जुन चाहिँ उपलब्धिहरू छ त्यसप्रति नानीहरूले देख्ने थियो, त्यसप्रति नानीहरूले त्यसमा हाम्रो नानीहरूले पनि इन्जोय गर्न सक्थ्यो कि किनकि हाम्रो नानी सबै तल सिँढी झर्न सक्दैन। हाम्रो नानीको लागि पनि एउटा कालिम्पोङमा एउटा जिटिए एरिया, जिटिए क्षेत्रमा भएको एउटै मात्रै साइन्स सेन्टरको एउटा डिजिटल प्लानेटोरियम बनाउन सक्यो भने मलाई लाग्छ त्यो एउटा हाम्रो लागि एउटा खुसीको एउटा क्षण हुनेछ।
केन्द्रीय प्रदर्शनी कक्ष उद्घाटन कार्यक्रममा उपस्थित जिटिएका डेपुटी चिफ भाइ सञ्जीव सुब्बा, हमारा एक्जिक्युटिभ सभासदगण अनि म्युनिसिपालिटीको चेयरम्यान र यस साइन्स सिटीका जो साइन्स सिटीलाई अहिलेसम्म बचाएर आउनुभएका doctor BB Gurung sir, executive engineer र सबै सबै यस प्रोग्राममा भेला हुनुभएका महानुभावहरूलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। र यो खासमा भनौँ भने एकदम हतारमा यो प्रोग्राम गरियो। अब यस्तो प्रोग्राम भनेको कालिम्पोङको विद्यार्थी नानीहरूलाई ल्याएर, कालिम्पोङको शिक्षकहरूलाई ल्याएर, कालिम्पोङको लेक्चरहरूलाई ल्याएर गर्नुपर्ने प्रोग्राम हो। र म कालिम्पोङ आएको छेउमा छेक पारेर गर्नुभयो र प्रोग्राम अब गर्नै पर्ने थियो। तर यस्तो प्रोग्रामहरू अलिकति अब साइन्स सिटी भनेको ठुलो सब्जेक्ट हो, हेर्नुहोस्, एउटा स्टेटमा एउटा मात्रै छ, अनि हाम्रो जिटिएमा पनि एउटा मात्रै छ, अनि यो हाम्रो एसेट हो हाम्रो लागि। र यस्तो चिजहरू गर्दाखेरि डाक्टर भीम गुरुङ सरलाई रिक्वेस्ट गर्छु, अलिकति यो शिक्षा सम्बन्धित विभाग हो साइन्स सिटी हो, र यस्तो ठुलो ठुलो उपलब्धि हो हेर्नुहोस् जिटिए क्षेत्रको लागि। उहाँहरूले यस्तो चिजलाई जसले बचाउनु हुँदैछ त्यो बचाउनेलाई पनि गाह्रो हो। साहित्यिक क्षेत्र अनि साइन्स सिटीमा जसले काम गरेर बचाउनु भएको छ, किन डाक्टर बिबी गुरुङको ठुलो हात छ यसमा। उहाँ एउटा दक्षता भएको मान्छे, उहाँले साइन्स सिटीमा नबसेर अर्को ठाउँमा काम गर्नुभएको भए आजको दिनमा 1.5देखि 2 लाख रुपियाँ तलब खाएर उहाँको जीविका चल्थ्यो। तर मलाई थाहा छ उहाँको स्यालेरी पनि जिटिएमा काम गरेको धेरै कम्ती हुन्छ। तर उहाँले अब यो साइन्स सिटीको लगाउले गर्दा साइन्स सिटी बाँच्नुपर्छ र साइन्स सिटीलाई जिटिएको आउने भविष्यको खाँचो छ भनेर उहाँको सेक्रिफाइस छ र उहाँको सेक्रिफाइसको योपालि पक्का कदर भएको हुन्छ। हेर्नुहोस्, उहाँले ठुलो योगदान दिएको छ यहाँलाई बचाउनुको लागि। अनि यो हाम्रो आउने जुन हामीले आउने शिक्षामाथि धेरै काम गर्छु भनेर सोच बसाएको छु र यो साइन्स सिटीको शिक्षालाई नानीहरूलाई धेरै प्रेरणा दिन्छ। एटलिस्ट केही नभए पनि एभ्री मन्थमा कमसेकम दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको प्रत्येक स्टुडेन्टहरूलाई महिनामा एकपल्ट सबै स्कुलको नानीहरूलाई बरु जिटिएले फेयरहरू हामी उहाँहरूलाई फेयरहरू दिने म एजुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु। कमसेकम नानीहरूलाई ल्याएर हाम्रो जिटिएभित्र पनि साइन्स सिटी छ है भनेर थाहा पाउनुपर्छ। थाहा छैन होला यो कुरो, बचाउनेलाई थाहा छ अनि धेरै कम्ती मान्छेलाई थाहा छ। किन अवेरनेस गर्नु पऱ्यो नानीहरूलाई, यहाँ चिज यो चिज के हो कसो हो बनाएर मात्रै हुँदैन, बुझाउनु पर्छ हामीले। यो कति भनौँ भने कालिम्पोङकै हाम्रो विद्यार्थीहरूलाई पनि कतिजनालाई थाहा छैन यो साइन्स सिटी छ भनेर। त्यो बनिसकेपछि यो चिजको सही सदुपयोग भएको हुनुपर्छ, सही उपभोग भएको हुनुपर्छ। र उहाँको योगदान यो माथि धेरै छ हेर्नुहोस्। अनि उहाँले पनि यो माथि धेरै सङ्घर्ष आधी पेट खाएर पनि गरिराख्नु भएको छ। उहाँ पढाइमा दक्षता हुनुहुन्छ, पिएचडी गरेको, र उहाँलाई म उहाँको कुराहरू सुन्छु, उहाँको भाषणबाट बुझेँ। आज खुसीको क्षणमा उहाँको दुःख भन्नु भएन, उहाँको दुःख म समयमा बोलाएर उहाँको सुन्नेछु। किनभने उहाँहरूले काम गर्ने मान्छेलाई खुसी राख्ने मात्रै काम अझै अगाडि बढेर जान्छ। र उहाँहरूलाई म बधाई पनि दिन्छु। तपाईँहरूले जुन तपाईँहरूको लगन प्रकारले तपाईँहरूले आज यो ठुलो एउटा एसेट फेरि जिटिए बासीलाई दिनुभएको छ, उहाँहरूको प्रयासले हो। यो त सरकारले दिएको पैसा हामीले उहाँहरूलाई अलर्ट गरेको मात्रै हो। र यसलाई अलर्टमेन्ट भने कमसेकम हाम्रो विद्यार्थी नानीहरूले यहाँ आएर साइन्स सिटीमा भएको कुरा जान्नुपर्छ, बुझ्नुपर्छ। र म हाम्रो एजुकेसन डिपार्टमेन्टबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले यहाँनिर वाइफाई ल्याएर एकदम वाइफाई आउने नानीहरूलाई, भिजिटरहरूलाई कमसेकम वाइफाई एउटा फ्री जोन गरोस्। नानीहरू यहाँ त फोन नै लाग्दैन, जुन साइन्स सिटीमा फोनै लगाउन लागेन, आजको दिनमा टेक्नोलोजीमा यहीँ फेल छौँ हामी। हेर्नुहोस्, वाइ मतलब नेटवर्क त छँदैछ नि जग्गामा, भने साइन्स सिटीमा नेटवर्क नआउनु भनेको त्यहीँ साइन्स फेल हो हामी। र कति गाह्रो भएर सर्भाइभ गरिरहेको छ यहाँनिर हेर्नुहोस्। आज टेक्नोलोजीमा हामी फर्स्ट चिजमै फेल छौँ यहाँनिर। र यसलाई चाहिँ शिक्षा विभागले यसलाई ध्यान दिनुपर्छ। र यति त महँगो कुरा पनि होइन वाइफाई लाउनु। र तपाईँहरूले कमसेकम साइन्स सिटीलाई कभर गरुन्जेल वाइफाई कमसेकम नानीहरू आएर वाइफाई फ्री छ भने पनि त्यो चिजमा आएर बस्छ नि त। हो, अलिकति पब्जी खेल्ला तर कमसेकम आउने हेबिट त होला हुन्छ, बुझ्नुभयो। त्यही कारण लाइब्रेरी पनि हाम्रो रुरल लाइब्रेरीहरू पनि एकदमै डेटोरेट अवस्थामा पुगिसकेको छ। लाइब्रेरी अवस्था उड्नु सकेको छ। अब लाइब्रेरीमा प्रत्येक गाउँको लाइब्रेरीमा म वाइफाई फ्री गरिदिँदैछु डिपार्टमेन्टबाट। कमसेकम एटलिस्ट लाइब्रेरीमा गएर केही नभए पनि त्यहाँ वाइफाई छ म जानुपर्छ भनेर वाइफाई नेटको लागि पनि जान्छन् नानीहरू। त्यहाँदेखि त्यो हेबिट डेभलप हुँदै जान्छ नि त्यहाँनिर। त्यहाँ फर्काउने सिस्टम मैले बनाउनुपर्छ। यस्तो बिस्तारो बनिँदै जान्छ। कम्ती खर्चमै हुन्छ, बेसी खर्च चाहिँदैन। कम्ती कम्ती खर्चमा हामीले नानीहरूलाई त्यो फेरि ट्रेन ल्याउनु सक्छौँ हेर्नुहोस्। र जुन आज यो उद्घाटन प्रोग्राम भयो, तपाईँहरूलाई साइन्स सिटी परिवारलाई धेरै धेरै बधाई छ। र यहाँको हामी जति पनि कालिम्पोङ सभासद, एक्जिक्युटिभ सभासद, यो चिजहरू तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरूको नानीहरूको, तपाईँहरूको जति पनि स्कुल छ त्यहाँनिर कमसेकम नानीहरूलाई तपाईँहरूले यहाँ ल्याएर उहाँहरूसँग डक्टरसँग कन्सल्ट गरेर उहाँहरूले यहाँबाट के बेनिफिट पाउँछ नानीहरूले, यो शिक्षासँग सम्बन्धित हो। कमसेकम नानीहरूलाई ल्याएर उहाँहरू हाम्रो विद्यार्थी अझै कमान बस्तीतिरको कमानको नानीहरूलाई झनै थाहा छैन यो चिज के हो भनेर, साइन्स के हो। किनभने हाम्रोमा हामी पढ्छ पढ्छ र किन पढ्छ त्यो पनि थाहा हुँदैन हामीलाई, हामी अवेरनेसै छैन यो चिजमा। र यो चिजमा हाम्रो कालिम्पोङको सभासदहरूले पनि तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूको रेस्पोन्सिबिलिटी पर्सन हो। कमसेकम तपाईँहरूको त्यहाँको स्टुडेन्ट विद्यार्थी नानीहरूलाई यहाँसम्म ल्याएर उहाँहरूलाई घुमाएर बुझाएर सम्झाएर भने उहाँहरूको इन्ट्रेस्ट बढ्छ यो माथि, यो सब्जेक्टमाथि के रहेछ भने उहाँहरूले सिक्छ नयाँ टेक्नोलोजी के छ भनेर। यो चिजमा हामीले ध्यान दिउँ। उहाँ डक्टरले मात्रै गरेर सक्दैन, उहाँको टिमले मात्रै सक्दैन, हाम्रो कोअपरेसन पनि जरुरी छ। किन हाम्रो एसेट हो यो जिटिएको एउटा साइन्स सिटी भन्ने कुरा। यो एसेटले सबै हामी मिलेर बचायो भने हुन्छ। र भविष्यमा पनि यो साइन्स सिटी जुन काम गर्नु तपाईँहरूलाई शुभकामना छ। अनि हाम्रो कोअपरेट तपाईँहरूमाथि 100% हुन्छ। धन्यवाद।